सो साथीहरू गुड मर्निङ एन्ड लास्ट, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। सो अनि साथीहरू म चाहिँ बदम उखालिसकेको थिएन नि त, अनि बदम अलिअलि छ त्यही खोताल्नलाई खोज्न आएको। सो साथीहरू हेरौँ, उस्तै कुहिरो नि लागिरहेको छ, कुहिरो लागिसकेको पनि छैन, गइसकेको पनि छैन। उता पर चाहिँ साथीहरू घाम आइसक्यो फेरि, यहाँ पर हेर्नु हल्का त्यता घाम पनि लागिसक्यो, कुहिरो गइसकेको छैन यता चाहिँ फेरि कुहिरो लागिरहेछ। भरे चाहिँ चर्को न चर्को घाम लाग्छ नि फेरि। सो म चाहिँ यहाँ बदामहरू रुखै सबै मरेर हराइसक्यो बदाम पनि, बदामै फल्दैन कि यस्तो छ हाम्रो त, बिजोग छ साथीहरू। यस्तो जङ्गल भएछ बल्ल बल्ल, यहाँ कुरो कुरो लागेर बल्ल बल्ल आइपुग्यो। हेर्नु बदामको रुख त यस्तो कालो भइसकेछ। सो म चाहिँ अब बदाम गोड्नुपर्ने होइन, खन्नुपर्ने, खनेर खानुपर्ने साथीहरू, खानु पनि पुग्दैन मलाई। यसो खन्नुपर्ने हुन्छ अब चाहिँ मलाई लाग्दै अब कति हुन्छ बदाम आज खानु पुग्छ कि पुग्दैन हेरौँ। सुर चाहिँ हेरौँ न। सो साथीहरू यहाँ हेरौँ न कस्तो साह्रो तर्को न तर्को घाम लागेको छ। हामीले कति खनिसक्यो, हामीले भन्दा नि म एक्लै लियो कान्छो साथीहरू अहिले भर्खर आएको, यो चाहिँ यो अहिले भर्खर आएको। अनि मैले त्यति खनिसक्यो, घाँसको चाहिँ भारी पुगिसक्यो, तर बदामको के भारी पुग्ने साथीहरू, मान्छेलाई नै नअगाउने रहेछ। बिहान चाहिँ पानी पर्ला जस्तो जाडो नै जाडो थियो, अहिले चाहिँ यस्तो टनटनपुर घाम लाग्यो साथीहरू। अब घर जाने बेला भयो हाम्रो। कान्छा बदाम साथीहरू कस्तो साह्रो घाम लागेको भने नि टनटनपुर बदाम साथीहरू घरमा लानलाई नभए नि मान्छेलाई खाना चाहिँ अगाउने चाहिँ फलेकै छ क्या साथीहरू। क्या हेर्नु त, अनि यस्तै फलेपछि रुखै सबै मरिसकेको यस्तो जङ्गल छ हेरौँ त।
सुन्ने छ निखिलको यस्तै, निखिलको पनि यस्तो हातमा सुन्नेको थियो। यहाँ हेर्नु न,
यहाँ अनि त्यत्रो ढुङ्गाले लाग्दा त अनि आउने बित्तिकै दशा लाग्यो यसलाई चाहिँ फेरि।
कस्तो टुटुङ्गो उठेछ हड्डीमा। निखिलको नि हिजो त्यस्तै भएछ,
यस्तो जङ्गल छ साथीहरू हेर्नु न, झार के साह्रो यस्तो झारमा झार फाल्दै घाँसको चाहिँ भारी पुगिसक्यो साथीहरू, बदामको पुग्दैन। कुन जुनीमा चाहिँ बदामको भारी पुग्ने हो कुनि, बदामको घाँसको भारी मात्र पुगिरहेछ अहिलेसम्म।
पहिला त बोरा बोरा हुन्थ्यो।
अब त मानव भर्नु पनि छैन, बोराको के कुरा होइन साथीहरू, गाह्रो छ बदाम फल्नु छोडेको छ। ओइ बोरामा मैले एक मुठी जति भेला गरेको छु त्यो पनि टिप्दै खान्छ कि अहिले। पहिले पहिले त साथीहरू यसरी खन्न आएर बोरा बोरा लानु पर्थ्यो होइन, अहिले त के को टिप्नु र बोरा बोरा, यसलाई खानुलाई नै अहिले आएर यसलाई खानुलाई नै अगाइरहेको छैन साथीहरू, खानालाई नै भेटिरहेको छैन यसले।
खाना त हौ
घाम कहाँ झुल्को, घाम त खतरा झुल्क्यो साथीहरू, घाम त खतरा। अघि कस्तो थियो घाम, ए घाम अरे फेरि बादल लागिरहेको थियो, कुहिरो लागिरहेको थियो ड्याममै नदेखिने गरी। अहिले यस्तो बिहान चाहिँ बादल लागेर पानी पर्ला जस्तो गर्छ, अनि दिउँसो चाहिँ टनटनपुर घाम साथीहरू। यस्तो अब काम गर्नै नसकिने गरी सबै मेरो अनुहार पोलिसक्यो, यो कपडा नभएको नभएको ठाउँतिर सबै डढिसक्यो। कस्तो तातो न तातो घाम लाग्छ भने नि, बिहान बिहान चाहिँ जाडो अनि दिउँसो चाहिँ एकदम घाम। कान्छाले खनेको हेर न, कोदालो भाँचिन्छ हौ कान्छा। यसले बोरामा बदाम चाहिँ होइन माटो चाहिँ भर्ने रहेछ। अनि यसले सबै त्यसरी त पुर्छ होला। अनि
हुनु नि पऱ्यो नि खै।
अघि मैले त भेटाउँदै थिएँ त हौ, ऊ त्यहाँ
एउटा।
बङ्की बङ खनेपछि अनि कहाँ बदामले अगाइने रहेछ, अगाउनु चाहिँ अगाइन्छ। गाह्रो छ साथीहरू, बदामले मान्छे अगाउनलाई गाह्रो छ। अनि घरमा त के लानु र मान्छे नअगाइ होइन, गाह्रो छ यहाँ हामीलाई। यहाँ पारि पारि अघि कस्तो बादल लागिरहेको थियो, अहिले कस्तो घाम लाग्यो टनटनको।
ऊ बदाम देख्दैन रहेछ, निस्किँदैन रहेछ। यहाँ पनि यहाँ यत्रो भरिलो भरिलो बदाम साथीहरू भेट्यो। बिस्तारै खन न, एकदम किरा खन्छ अनि पुरिन्छ होला सबै। ऊ निस्किँदो रहेछ त अनि।
अहिले पो निस्केको त, परतिर त निस्केको थिएन।
ओ ओ बदाम साथीहरू बदाम त्यो सबै खाने। कहाँ गोजीमा लगाएको फेरि यसले त, गोजीमा लगाउँदैछ साथीहरू यसले त। अझ गोजीमा त नलगा, म त भरे मम्मीले यसले त बोरामा चाहिँ होइन गोजीमा मात्रै लगायो बदाम भनिदिन्छु म त। खनेर सबै। ओ
खोयो अरे
ऊ त्यहाँ त्यस्तो दिनु हुँदैन। घरमा जाँदा रित्तै जानुभन्दा होइन साथीहरू, घरमा जाँदा रित्तै जानुभन्दा एक मुठी भए नि लिएर जाँदा त हुन्छ नि त होइन। यसले त सबै गोजीमा लाउँदैछ।
आधी बजी मान्छेको ढाडतिर राख्नु।
आयो
हजुर त
जुनेलो साथीहरू, जुनेलो पनि के भन्छ पसायो।
छोड्नु न हौ,
मैले कसलाई समाएको छु र हौ?
यहाँ त छैन
छ छ
यो त होइन। ए यसको आधी पो
त घाम त यस्तो चर्क्यो नि साथीहरू।
ऊ यतापट्टि तपाईँ देख्नु हुँदैन रहेछ नि भन्नु छैन।
मैले देखिरहेको छु, छ भनिरहेको छु। सबै गोजीमा लगाइसक्यो साथीहरू, यसले 2-3 मुठी गोजीमा लगाइसक्यो नि। गोजी छैन, पैसा रहेछ यसको गोजीमा, पैसा पैसा रहेछ साथीहरू, पैसा।
अहिले
यसले पैसा बोकेर हिँडेको रहेछ। आफूसँग 0 रुपियाँ छ, भाइहरूसँग गोजी गोजीमा पैसा छ।
घरमा चाहिँ छ होला पैसा बिट्टा बिट्टा।
मऱ्यो मसँग बिटा बिटा पैसा छ अरे यसले के भन्छ हौ।
अनि मलाई चाहिँ के भन्नुभएको,
गोजी गोजीमा बोकेर हिँडेको रहेछ नि त। अनि कहाँदेखि हुन्छ मसँग चाहिँ बिटा बिटा पैसा, म कमाउने छु र। कमाउने मान्छेको त हुँदैन आजभोलि बिटा बिटा। अब कहाँ मसँग चाहिँ हुन्छ बिटा बिटा साथीहरू, के भन्छ यसले। घरमा बिटा बिटा छ अरे पैसा नि, यसले यहाँ बदाम देख्दैन अनि यस्तो भरिलो छ।
घामले बदामै देख्नु छोड्यो भन्नु कसरी।
घाम झुल्किएर आउँछ अनि घामले बदाम देखेन अरे। अब साथीहरू घाम पनि के साह्रो लाग्यो त, अनि डढेर मऱ्यो त मान्छे।
वे बदाम
अलिक खन न है, अघि भात खाएको के काम, भात खाएर 2 घन्टा बसेर घरमा आउँछ।
आ फेरि फेरि त्यहीँ छुयो मान्छेको टुटुल्को उठेको ठाउँमा फेरि
यसले गर्दैन साथीहरू, यसले गर्दैन। त त त त घामले त कति तातो बनायो नि। कोदालो भाँच्यो, कोदालो भाँच्यो, भाँच्यो कोदालो। अलि मेलोले खन्दै जाउँ न हौ। साथीहरू तिहार लागेछ यता पारी कता कता मादल बजाउँदैछ आज। मादल आज होइन, हिजो अस्तिको दिनदेखि त्यो के भन्छ बनाउँदैछ क्यार, प्र्याक्टिस हुँदैछ क्यार साथीहरू।
बनाएको हो,
तिहार आउन लाग्यो नि त, तिहार आयो नि त साथीहरू। अब 2 गतेबाट त स्टार्ट पो होला होइन तिहार, काग तिहार अरे 2 गते। अनि त्यहाँदेखि पछि पछि के छ कार्तिकमा कार्तिकमा बर्थडे हुनेहरूलाई चाहिँ साथीहरू के भन्छ
रमाइलो छ।
काग तिहार। अनि कसको पो काग तिहारको दिन बल्ल बल्ल चाडबाड, बल्ल बल्ल वर्षमा एकचोटि आएको बर्थडे पनि काग तिहारमा परेपछि बिजोग भएन साथीहरू, कुकुर तिहारमा परेपछि बिजोग भएन। आइ कति हाँस्नु म। सो अरू चाहिँ ठिकै हो कि कुकुर तिहारमा पऱ्यो भने चाहिँ अलिक नराम्रो लाग्छ साथीहरू। एक्लै खाने गल्यो कप्टे पो दिन्छ मलाई चाहिँ, सबै यस्ता यस्ता मात्रै भेला गरेर त यसले त, सेप्टाहरू मात्रै।
कति न म गोजीमा लाउने भरे खानु।
उसलाई गोजीमा लाएर भरे खानुपर्ने।
यहाँदेखि देख्नै हुँदैन मान्छेले, सबै च्याकचिक बनाएछ।
को मान्छेले? गाउँको मान्छेले? गाउँको मान्छे आएर अघि चाहिँ
यो नि झऱ्यो
साथीहरू बनमारा फल्दैछ।
छ यहाँ त। एक गेडे, दुई गेडे, तिन गेडे, चार गेडे, नौ गेडे,
मम्मीले भने जस्तो नि अब चाहिँ त बदाम खोज्ने त बदाम खानु मन लागे त बारीमा गएर खोजेर खानुपर्ने भएको छ साथीहरू।
10 गेडे, 20 गेडे।
घरमा लानु त छैन, बारीमा आयो खायो सक्यो। बारीमा खानै पुग्दैन, घरमा कसले लानु, साह्रो छ। कहाँ
अघि नै अहिले देखेर छोडेको तपाईँ।
अलि यता यता पनि खान न, अलि यता पनि थियो बोट। ओह
30 गेडे, 40, 50।
खै खै म हेर्छु नि, म हेर्छु मात्रै।
म त फेरि बोराको एक मुठी निकाल्छु नि। कस्तो कस्तो छ मान्छे पनि।
आयो ऊ चाहिँ गोजीमा लगाएकोलाई गर्छ नि।
कता देखेको थिएँ मैले, कता देखेको थिएँ मैले,
ए यो मान्छे त गोजीमा लाउनु मात्रै हेर्दो रहेछ त, खानु मात्रै बोरामा नलाउने, गोजी भराइसकेछ। मम्मी आउनु लु बोक छिटो।
किन आउनु भयो?
सो साथीहरू भाइले चाहिँ अब नाम्लो ल्याएन रहेछ नि त, अनि अब यसलाई चाहिँ ढिलो पनि आउनु, अनि अब यसलाई भारी बोकाउनु पऱ्यो नि साथीहरू घाँसको। ए तर घाँस पनि धेरै रहेन रहेछ। बदामको साथीहरू घाँसको चाहिँ भारी पुग्यो। अब भरे आएर खानुपर्ने हुन्छ। अनि हामी चाहिँ लाग्यो। मैले चाहिँ बोडी भेटाएको छु थोरै, यहाँ पनि थियो बोडीको मुठा साथीहरू। बोडीको मुठा यति भेटायो, म चाहिँ यति हिँडेको नि। त्यो साथीहरू लाग्दैको अब म चाहिँ हामी चाहिँ भाइलाई भारी बोकायो। बल्ल बल्ल यहाँ शीतल भेटायो साथीहरू, यो सानखिरियाको शीतल यहाँ साथीहरू बल्ल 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 यति भेट्यो। अनि लाग्दैछ। अब यहाँतिर पनि छ साथीहरू बदामको रुख त, तर सबै मरेछ मरेछ। म यहाँतिर बोडी टिपेर लानु पऱ्यो अब।